सुँगै सुँगै छ यी फर्सीको मुन्टा चाहिँ। ल आउनुहोस् छेउमा, अलिक छेउमा आउनुहोस्। कस्तो भयो नि भन्नुहोस् ल।
दामी भयो।
दामी भयो। Thank you.
Your Majesty.
Hello, नमस्ते। हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। अनि हजुरलाई धेरै धेरै माया र सम्झना मेरोबाट अनि मेरो सपरिवारबाट। अहिले चाहिँ म फुलबारीमा कान्छी साग टिपेर पछाडि ब्याकयार्डमा चाहिँ मैले यो टायरमा मैले रोपेको नि होइन, आफै उम्रेको थियो। अनि हेर्नुहोस् न कस्तो राम्ररी फलेछ है, सानो चेरी टमेटो अनि टिपेँ। अनि यो चाहिँ भेन्टा मैले रोपेको थिएँ, टायरहरूमा रोपेको थिएँ है। अनि भित्र आएर चाहिँ म फुलकोपी बनाउनु लागेको छु आज चाहिँ। हजुरले मलाई कतिजनाले त भेज पनि हुनुहुन्छ नि त, हजुरलाई हामी कति मायाहरू गर्छौँ, तर हजुरले कहिले पनि भेजहरू चाहिँ पकाउनुहुन्न, खालि नन भेजहरू मात्रै बनाउनुहुन्छ भनेर भन्नुहुँदै थियो, मन दुखाउनु हुँदै थियो। त्यो भएर चाहिँ आज चाहिँ मैले हजुरहरूको लागि भनेर फुलकोपी, अर्ग्यानिक फुलकोपी बनाउँदैछु। हजुरले नि यसरी बनाइस्यो अनि खाइस्यो, यति बबाल मिठो हुन्छ है। मैले के के लगाएँ भनेर त हजुरले देखिराख्नु भएको छ होला है। यसरी मजाले पकाउनु होला अनि हजुरले खानु होला। फर्स्टमा चाहिँ फुलकोपीलाई चाहिँ हजुरले उसिनेर है, बोइल गरेर 3-4 मिनट बोइल गरेर गर्नुभएको छ भने चाहिँ यस्तोहरू फ्लात्त क्या हुन्छ नि, पाकेर फ्लात्त हुँदैन, मजाको हुन्छ अनि राम्रो हुन्छ। अनि अलिकति ग्रेभी, अब कतिको ग्रेभी खानुहुन्छ, ग्रेभी लगाएर चाहिँ हजुरले बनाइथ्यो। अनि मलाई हजुरले धेरैजनाले है, मलाई हजुरको मैले इन्स्टा आइडी पेट्टै भेटाइनँ, के छ हजुरको भनिदिनुहोस् न भनेर भनिराख्नु भएको हुन्छ। मैले इन्स्टा जतिखेर नि धेरै जस्तो मैले बायोमा नि राखिदिएको हुन्छु, प्लस यहाँनिर कमेन्टमा नि, अहिले चाहिँ कमेन्टमा नि राखिदिनु थालेको छु। मेरो चाहिँ हजुरले जेना श्रेष्ठमा स्पेस नराखिकन जेना श्रेष्ठ गर्नुभएको छ भने मेरो प्रोफाइल हजुरले देखिहाल्नुहुन्छ होला। मेरो ततार मेरो पिक्चर छ, अनि त्यहाँनिर क्लिक गरेर मलाई फलो गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई केही क्वेसनहरू छ भने मलाई म्यासेज अब इन्स्टामा लेख्न सक्नुहुन्छ। तर म फेसबुक चाहिँ त्यति साह्रो चलाउँदिनँ, एक्टिभ छुइनँ, त्यही भएर हजुरले मलाई फेसबुकमा मेसेज गर्नुभएको छ भने चाहिँ I'm sorry, धेरै जस्तो मैले नचलाएको कारणले हजुरहरूको मेसेज त्यस्तो चाँडै दिन सकेको छुइनँ। तर I try my best हजुरलाई सबैजनालाई मेसेजको रिप्लाई दिनको लागि भनेर है, म दिने अवश्य छु। तर अहिले अलिकति बिजी भएको कारणले अहिले चाहिँ मैले यो चाहिँ पोलेको सिद्राको अचार यस्तो टक्क यस्तो दामी लाग्छ कि हजुरहरूलाई अब सिद्रा माछा खानेहरूलाई मात्रै थाहा हुन्छ कतिको मिठो हुन्छ भनेर, होइन भन्नु न। आज चाहिँ अब खाना खानु अब रेडी भयौँ है। हेलो, नमस्ते हजुरलाई मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ।
हेलो, नमस्ते।
अहिले चाहिँ गार्डनबाट चाहिँ अर्ग्यानिक हजुरले देख्न सक्नुहुन्छ फर्सीको मुन्टा टिपेर ल्याएको छु। अनि सानो चेरी टमेटो हुन्छ नि, त्यो टमाटरको सिद्रा लगाएर बनाएको छु अचार। अनि फुलकोपी, आलु अनि काँक्रा पनि बारीको काँक्रा है, फ्रेस, त्यो पनि हुन्छ नि कलिलो कलिलो काँक्रा छ, मुखैबाट पानी आउन आँटिरहेछ।
काँक्रा।
अनि डल्ले खोर्सानी र बिरे नुन लगाएर बनाएको छौँ है। अनि यहाँनिर पिरो दही खानुको लागि। अनि यहाँनिर कान्छी साग पनि छ, यो चाहिँ न्युट्रेलाहरू पनि छ है। ल अब खानु स्टार्ट गरौँ बुढो। दही खानुभएको पहिला। अब चाहिँ फर्स्टमा चाहिँ हजुरलाई मलाई चाहिँ धेरै जस्तो कति कमेन्टमा हामी पनि भेज खान्छौँ, हजुरले खालि मासुको मात्रै भिडियो बनाउनुहुन्छ, हाम्रो लागि पनि भिडियो बनाइदिनुहोस् न दिदी भनेर भन्नुहुँदै थियो। त्यो भएर बनाइदिएको भेज भेज भेज। तर यो मात्रै सिद्रा चाहिँ बिर्सेर सिद्रा नि भेज जस्तै लागेर बनाइछु है, सरी है। कान्छी साग त बबाल भएछ। काँक्रा।
खालको छ कि काँक्रा फेरि घरको अर्ग्यानिक काँक्रा भनेको अर्ग्यानिक हुन्छ है। अलिकति आउनुहोस् है बुढो, अलिकति आउनु न। सुँगै सुँगै छ कि पर्सीको मुन्टा चाहिँ लामो लामो भयो। यसरी नकेलाइकन बनाएको आज त। मासुलाई मिस नगर्ने भएछ है यो त फुलकोपी त। कसरी नै हाल्दा खानुहोस् न। मजा खाना छिटै साग त।
साग त मिठो हुँदो रहेछ नि यो कान्छी।
तपाईँले नेपालमा खानुभएको थिएन होला, त्यसो फर्स्ट टाइम हो। चिप्लो चिप्लो हुन्छ है। फुलबारीमा सानो फुल जस्तो सागहरू मुनि छ नि, त्यही बनाएको।
होला नि।
बारीमा काम गरेर यहाँ हेर्नु न, मासु पक्कै भएको छ, पोल्यो क्या। चम्चीले खाँदा त हुन्छ कि फेरि कुहिरो गाली आउँछ नि। फुलकोपी खानुहोस् न, तपाईँको फेभरेट होइन?
भयो भयो भयो।
आलु अलिकति दिन्छु ल, ग्रेभी दिउँ भयो।
भयो भयो।
तपाईँको फुलकोपी चाहिँ फेभरेट भरे लास्टमा त मैले पो धेर खाइरहेको भने। जसमा यहाँ आउनु त, नानीलाई माम खाएको छ र पनि यहाँ आउनु न, म नानीलाई न्युट्रेला र पटेर यताबाट आउनुहोस् त। म मेरो बाबालाई नि सबैजनाले खाना खाएको तिमीले खाएको हेर्ने भनेर भन्नुहुँदै थियो कि, नानीलाई म न्युट्रेला र पटेटो दिन्छु है। ल आउनुहोस् छेउमा, अलिक छेउमा आउनुहोस्, कस्तो भयो नि भन्नुहोस् ल।
दामी भयो।
दामी भयो।
मिठो भयो है।
उसले चाहिँ खाना खाएर बसेको है। आज अघि भन्दै थियो, मम्मी आज त हजुरले बेस्ट न्युट्रेला बनाउनु भएछ भन्दै थियो। कतिले भन्नुहुन्छ सोयाबिन न्युट्रेला।
I never have a long time.
धेरै दिन भएको थियो नि त उसले न्युट्रेला खानु नपाएको, त्यो भएर मैले चाहिँ आज सोलर पनि बनाउनु लागेको थिएँ कि, हो धेर किन बनाउनु पर्दैन यतिले पुग्छ भन्नुभयो बुढोले नि।
अचार चाहिँ साह्रै मिठो।
Thank you. अलिकति ग्रेभी दिउँ।
अँ भयो, हुन्छ।
त्यो पो दामी भयो। खाना थप्नु नि।
भयो।
हँ, भयो।
पुगेन।
अलिक जानु भयो होला। जति पिरो त्यति मिठो है। नाकबाट चुन थालिहाल्यो। आज चाहिँ खाना हामी नखाने भनेर प्लान गरिरहेको थियौँ। बारीबाट आउँदा त फेरि अलिअलि भोक लागे जस्तो भयो। खाना पकाउँ खाने भनेर खाने अरे, अनि पकाउनु सुरु गरी पो हालेँ म त। मम्मीहरूकोमा चिउरा, पोलेको मासु अनि के पो थियो, मटर है, मटर आलु बनाउनु भएको थियो, दामी थियो। प्याजहरू, काँचो प्याजहरू माथिबाट लगाएर दामी बनाउनु भएको थियो मेरो ठुलो दादाले। खाएर पनि यत्रो त खायौँ हौ हामीले त नि। मासु त कस्तो साह्रो पोल्यो। यो फर्सीको मुन्टा खानु न।
खानु।
हजुर।
दही खाऊ न।
लास्टमा खान्छु, पिरो भइरहेछ नि।
सब चाची।
फर्सीको मुन्टा पनि आफ्नै बारीको है। फुलकोपी नि अर्ग्यानिक, टमाटर पनि। म त केही त्यो यसरी हुन्छ नि, त्यो केमिकलहरू कहिले मिक्स गर्दिनँ। अलिअलि खाना थपौँ ल।
म भयो। अलिक खाने?
अलिअलि थप्छु। यो अचारसँग मात्रै खानु पऱ्यो अन्तिममा। कति चाहिँ मिठो भयो नि। मासु छोड्नु भयो जस्तो भयो नि। अर्ग्यानिक भनेको अर्ग्यानिक हुन्छ नि बुढा, स्वाद चाहिँ अर्को हुन्छ। रचना, रचु, अलिकति मामले देऊ न, अलिकति ल। यो न्युट्रेला पनि कस्तो सादा बनाएको छु है मैले। सुन्नु थालिहाल्छ हौ। यहाँबाट तपाईँलाई चोर छैन? अब सिद्रासँग मात्रै अलिकति खानुभयो।
My thing better be up there and you better be off that seat. Here you go.
Thank you.
Your Majesty.
अलिकति खानु नि, अलिकति खानु। हेर्नु, पिरोले लोभ लाग्यो क्या अचार।
भयो।
है। अचार धेर भयो।
भयो, भयो, भयो।
तर मलाई नि अचार धेर भयो जस्तो छ नि। मलाई कति मजा आउँछ अब खानु झन्। दामी हुन्छ अब चाहिँ।
मलाई त पिरै हुनु छोड्यो क्या हो। वास्तै खानु।
आमामामा, अघि मैले खाएको देखेर म तर्सेको।
कसले मैले?
अमिलोसँग क्या डोले खोर्सानी यस्तरी खानु भएन। ए अब चाहिँ पिरो हुनु छोडेछ तपाईँलाई चाहिँ। आज मैले जसनाको भेष लगाएको हेर्नु। मेरो छोरीलाई टाइट टाइट हुन्छ, मलाई खकुलो हुन्छ। यहाँको अमेरिकन बच्चाहरू के कति छिटो हल हल बढ्छ है। के भनेको भन न।
This, don't put this in, okay? Maybe because, mommy, maybe because you're really big, that's why it is like taking up.
Nutella रहेछ एक दुईवटा।
खोर्सानी मलाई त पिरै हुनु छोडेछ यहाँ।
अब चाहिँ पिरो कम्ती गर्ने बुढो। अन्तिम
तिमीलाई पिरो भयो नि?
कति काँक्रामा कति पिरो छ?
के यो खायो हौ?
यस्तो दिनु।
के चाहिँ पानी? उयो पनि खाएको तिमीले यो? ए त्यो पनि ल्याएको रहेछ नि, त्यसले पिरो भएको होला तिमीलाई।
कति पिरो भयो। उयो गरिदियो, अन्तिम गर्नु बुढो, पिरो भयो। अन्तिम गर्नु न, लु अन्तिम भन्नु न।
Thank you जतिजनाले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, धन्यवाद तपाईँहरूलाई। र हाम्रो यो च्यानलमा गइकन लाइक सब्सक्राइब गरिदिनुहोस्।
अनि हजुरहरूले सेयर पनि गरिदिनु होला एकछिन। अनि हजुरले कुन कुन कन्ट्रीबाट हेर्नुहुँदैछ पनि त्यो नि लेखिदिनु होला। धेरै माया, अति पिरो भयो। Love you all, bye
पिरो हो? बाई।
bye. काट्नु न हौ,
तिमीलाई साह्रै पिरो भयो, ल्याउ दही खाऊ, दहीले सन्चो हुन्छ। ल दहीले सन्चो हुन्छ है।
काट्नु भएको उयो ढिलो।
ल एकचोटि खाऊ फेरि, सन्चो हुन्छ। ल शीतल।
कसम।
बाई।